अब सिकाउनुहुन्छ।
छ, कागज काट्ने छ। ल, धुप बाट्ने कार्यक्रम यसरी भइरहेको छ।
यो मिसाइदिनु पर्ने होइन?
काट्नु पर्यो, कैँची छैन।
कैँची छ, कैँची यहाँ नयाँ छ, लिनु छ, नयाँ छ, थुप्रै छ।
यहाँ छ। ए।
कसै कसैले कागज काट्ने सिक्दा पनि हुन्छ। कागज काट्ने चाहिँ यसो हेर्नुहोस्, सबैले एकपल्ट सर हेर्नुहोस् ल। यो कागज हो, यसलाई एक ताउ भनिन्छ। यसलाई काट्न जाने हो भने चाहिँ तपाईँहरूको साइज आउँछ। अर्को ध्यान दिनुपर्ने कुरो चाहिँ यसलाई काट्न जानेन भने चाहिँ तपाईँहरूको साइज बिग्रिन्छ। यसलाई काट्दाखेरि यो एक ताउ हो, यो एक ताउलाई चाहिँ पहिले यताबाट यसरी पट्याउने, यताबाट ठ्याक्कै यसरी पट्याइसकेपछि यसलाई यताबाट चिर्ने, यताबाट यसरी चिर्ने है। अब यो कसै कसैले त्यो काट्ने प्र्याक्टिस गर्दा पनि हुन्छ है। यो यसलाई पहिला दुई फक्लेटा यसरी ट्याक्क चिर्ने, दुई फक्लेटा बनाइसकेपछि अनि त्यो फक्लेटा बनाएकोलाई चाहिँ यताबाट यसरी फोल्ड गर्ने अनि यो यताबाट यसरी काट्नुपर्छ। फेरि कसै कसैले यो यस्तो हुन्छ अनि यताबाट पटाइदिँदो रहेछ, यताबाट पटाइसकेपछि फेरि यसो गर्दाखेरि चाहिँ यो तपाईँको साइज ठुलो निस्किन्छ, मिल्दैन, अनि हामीले बाँड्दाखेरि फुस्किएर जान्छ। त्यस कारणले यो पनि एकदम महत्त्वपूर्ण छ कागज काट्ने। कसै कसै मात्रा चाहिँ ज्यादा हुन्छ है, त्यो कारणले गर्दाखेरि सुनपातीको जति मात्रा बढी भयो उति बास्ना आउँछ, सुनपातीको मात्रा जति कम भयो उति तपाईँलाई सुगन्ध कम हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू फेरि बेच्दाखेरि चाहिँ त्यही हिसाबले मूल्याङ्कन गरेर बेच्नुपर्ने हुन्छ। र हामीले त्यो भएको छ, बानी परेको छ। त्यस कारणले गर्दाखेरि शास्त्रमा ध्यान दिएको यदि व्यक्ति त्यो हुन्छ, त्यो व्यक्तिले चाहिँ देब्रेपट्टिबाट बाटेको चाहिँ तपाईँलाई खोज्छ। त्यो भयो भने तपाईँहरूलाई पनि शास्त्रीय ज्ञान पनि भयो र शास्त्रीय ज्ञान सँगसँगै अब शास्त्रीय ज्ञान भएकोले त अब ए यो रहेछ भनेर चाहिँ उता खोजी खोजी लाने हुन्छ। हाम्रोमा पनि दाहिने बाट्ने पनि छ, देब्रे बाट्ने।
मेरो नाम चाहिँ अनिल कला राई, म चाहिँ किराँत राई नगर कार्य समितिबाट।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ पासाङ भोटे, म चाहिँ धरानबाट।
नमस्ते, म राममाया राणा मगर, म मगर सङ्घबाट। नमस्ते सम्पूर्णमा, म चाहिँ मगर सङ्घ धरानबाट 16 नम्बरबाट म स्मृति राई मगर।
नमस्ते, मेरो नाम सीता खड्का तामाङ, म धरान 17।
नमस्ते, म मनमाया मगर, धरान 16बाट। नमस्ते, मेरो नाम चाहिँ शोभा चिमी, म चाहिँ धरान 10बाट।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ गीता लिम्बू, धरान 10बाट। सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ प्रतिमा चिमी, म चाहिँ धरान 15बाट।
सकिएको हो हाम्रो?
हजुर, सकियो।
ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। भएको एकदम प्राकृतिक रूपमा उत्पादित सुनपाती भैरौपाती जुन चाहिँ हाम्रो मुन्दुममा पनि आउँछ है, हाम्रो लामाकोमा पनि आउँछ, हर कुराहरूमा निस्किएको हुन्छ। सुनपाती भैरौपाती भनेको चाहिँ हिमाली भेगमा उत्पादन भएको एउटा धुप बास्नेदार वनस्पति हो, जसलाई चाहिँ हामी चाहिँ शुभ कार्यमा पनि अशुभ कार्य मरौपरौमा पनि हरेक कुरामा प्रयोग गर्छौँ। तर पछिल्लो समयमा आइसकेपछि हाम्रो ती सुनपाती भैरौपातीहरूलाई चाहिँ अलिकति बढी से बढी रूपमा चाहिँ यसले मार्केट पनि लिइरहेको छ। अझ विशेष गरी यो हातले बनाएको धुपहरू चाहिँ हाम्रो तर्फबाट, हाम्रो पसलबाट चाहिँ दार्जिलिङसम्म पनि यो पुगिरहेको अवस्था, यसको डिमान्डहरू बढिरहेको अवस्था छ। र जुन केमिकलयुक्त जुन अगरबत्तीहरू छ, त्यो अगरबत्तीमा चाहिँ कोल भनेको चाहिँ कोइला र केमिकल मात्र हुन्छ, अरू केही पनि हुँदैन, दुईवटा मात्र हुन्छ, दुईवटा पदार्थ मात्र हुन्छ। त्यो चाहिँ पछिल्लो समयमा आएर वैज्ञानिकहरूले पनि हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित एकदम घातक र त्यसले क्यान्सर रोग पनि निम्त्याउँछ भन्ने कुरोहरू पनि प्रमाणित भएर आइसकेको अवस्था। र हामीले विशेष गरी देउतालाई पूजा गर्दाखेरि चढाउन लाग्यो भनेर धुप बाँड्छौँ, तथापि देउताले सुन्छ सुन्दैन, एक्सेप्ट गर्छ गर्दैन त्यो हामीलाई मतलब भएन। तर धुपको खास मैले जानेको मेरो अनुभव के भन्दाखेरि आफ्नो पूजा कोठाहरूमा, आफ्नो घरहरूमा, पूजा स्थानहरूमा, शुभ कार्य गर्ने स्थानहरूमा होइन, अलिकति सुगन्धवाल बनोस्, बास्नेदार वातावरण बनोस् है, त्यस्तै खालको कुहिएको परेको एरियाहरू त्यो बाल्दाखेरि अलिकति त्यहाँको दुर्गन्धलाई हटाओस् भन्ने उद्देश्यले चाहिँ यो चाहिँ धुपहरू चाहिँ बालेको होला। तर कतिपयहरू चाहिँ आफ्नो आस्थाको विषय हो, हिन्दू बौद्धहरूले प्रायः चाहिँ चलाएको हुन्छ। अब यहाँ कतिपय क्रिस्चियन साथीहरू पनि होला, मुस्लिम साथीहरू पनि हुनसक्छ होइन, त्यस्तो नसोचिदिनु होला। तर विशेष गरी हिन्दू र बौद्धले चाहिँ बढी से बढी चाहिँ यो धुपहरू चाहिँ चलाएको देखिन्छ। अब हामीले चाहिँ मैले कसैको व्यापार व्यवसायलाई डोमिनेट गर्न खोजेको होइन कि अब प्रायः जसो यो अगरबत्ती हामीले नबालौँ।
अन्ततोगत्वा त हुन त हामीले त्यो धुवा नै सेवन गर्ने हो, धुवा नै लिने हो, तर पनि त्यहाँनिर पनि प्राकृतिक रूपमा उत्पादित जडीबुटीयुक्त वनस्पतिहरू, कपुरहरू पनि प्रायः वनस्पतिबाटै बनेको छ, तर त्यसलाई सुपर फाइन बनाएर चाहिँ चालिएर निकालिएर प्युरिफाई गरिएको यो कपुर हो। कपुर पनि वनस्पति हुन्छ, वनस्पतिबाट बनाएको कपुरहरूलाई चाहिँ हामी प्रयोग गरिरहेको हुन्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यस्ता खालका अनि त्यो मात्र नभइकन अब हाम्रो आम्दानीहरू चाहिँ भारतहरू चिनहरूतिर पठाउनुभन्दा हाम्रै हिमाली भेगमा उत्पादित सुनपाती, भैरङपाती, कपुर लगायतका विषयवस्तुहरूलाई प्रयोग गरेर चाहिँ हाम्रो आम्दानी हामी आफै बढाउँ। आम्दानीको स्रोत, यदि आम्दानीको स्रोत मात्र नभए पनि हामी आफैले बाटिएको चाहिँ आफ्नै घरको लागि प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँहरूले आज जे जति जान्नुभएको छ बाटिसकेको कुरोहरू तपाईँहरूले प्रतिस्पर्धाको लागि जानु पऱ्यो भने मार्केटमा प्रतिस्पर्धा भनेको चाहिँ मैले अघि भने दुईवटा कुराले प्रतिस्पर्धा हुन्छ। एउटा तपाईँको सुपर एकदम राम्रो फिनिसिङ राम्रो हुनु पऱ्यो, अर्को भनेको बास्ने ज्यादा हुनु पऱ्यो। मग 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 यदि बास्ना आयो भने तपाईँको थोरै भए पनि बिक्छ। यदि तपाईँले ठुल्ठुलो मुठा दिनुहोस्, फ्रीमा दिनुहोस्, तपाईँको त्यो मतलब हुँदैन। त्यस कारणले गर्दा बजारमा जानु पऱ्यो भने चाहिँ एउटा चाहिँ फिनिसिङ राम्रो हुनु पऱ्यो, अर्को भनेको बास्नेदार हुनु पऱ्यो। तर हाम्रोमा के आउँछ भन्दाखेरि चाहिँ होइन हामीलाई घाटा लाग्छ भनेको कारणले गर्दा चाहिँ अब यो कपुर भयो, यो सालधुप भयो, यो भनेको सुक्पाको डस्ट हो, अनि यहाँनिर सुनपाती भैरवपातीको डस्ट हुन्छ। अलिकति कपुर पनि महँगै हुन्छ, महँगोमा भनेको चाहिँ अनि अर्को भनेको चाहिँ यो सालधुप अलिक महँगो हुन्छ। यिनीहरू भनेको चाहिँ त्यस साह्रो महँगो हुँदैन। ती मिसाउँदाखेरि चाहिँ हामीलाई घाटा लाग्छ भनेको कारणले गर्दाखेरि चाहिँ अलिकति कम मिसाउँछ। कम मिसाउनु भनेको के हो भन्दाखेरि फेरि पनि हाम्रो चाहिँ व्यापार व्यवसाय डाउन हुने हो। यदि तपाईँले व्यापार व्यवसाय नगर्ने हो र आफ्नै घरलाई सुगन्धित बनाउने हो, आफ्नै पूजा कोठामा सुगन्धित बनाउने हो भने चाहिँ तपाईँले पर्याप्त मात्रामा यो बाल्ने कपुर अनि यो के अरे सालधुपहरू अनि सुनपाती भैरङपातीहरू मिसाउन सक्नुहुन्छ, लगेर बाल्न सक्नुहुन्छ। यदि फेरि पनि अझ त्यसलाई थप सुगन्धित बनाउन चाहनुहुन्छ भने यस्तो कुटेको तपाईँले आफैले कुटेर कुट्न सक्नुहुन्न भने कुटेको पनि हामीसँग पाउँछौँ, होइन भने अब हाम्रोतिर पनि पाउँछ, अरूतिर पनि पाउँछ। यसरी डुलाउने बेच्न आउनेहरूले चाहिँ सुनपाती र भैरङपाती नकुटिएको हुन्छ, त्यो कुटेर तपाईँले किनेर त्यो कुट्नु भयो भने अझ थप बास्नेदार हुन्छ। त्यहाँबाट सामान लगेपछि हामीले चाहिँ मुठाको 15 रुपियाँमा हामी किन्छौँ, हामीले सामान दिन्छौँ र हामीले बेच्दाखेरि चाहिँ फेरि अब 20 रुपियाँ मुठा अनि अब अलिकति ज्यादा क्वान्टिटी लाँदाखेरि 100को सामान दिन्छौँ र 50 रुपियाँ तिनवटा दिन्छौँ। हिजो अस्ति हामी माघे सङ्क्रान्तिमा हामी आफै धुप बाँड्छौँ, तर फेरि धुप लाने बिर्सिएछ। माघे सङ्क्रान्तिको बेला बरा क्षेत्रमा गएको हामी यहाँनिर 20 रुपियाँ मुठामा बेच्छौँ, पर हामीले फेरि 50 रुपियाँ मुठामा किन्नुपर्ने अवस्था आयो। भनेपछि एउटा मुठामा उहाँले 50 रुपियाँ बेच्दाखेरि कतिको फाइदा राख्दो रहेछ भन्ने कुरो नै आइरहेछ। र यो हाते धुप बाटिसकेपछि कतिजनाको जीविका चलेको छ भन्ने कुरो तपाईँले एकपटक अनुसन्धान पनि गर्न सक्नुहुन्छ, अध्ययन गर्न पनि सक्नुहुन्छ। भोलिको दिनमा तपाईँहरूले त्यस्तै खालको मार्केटमा लाँदै जाँदाखेरिको अवस्थामा जीविकोपार्जनको पनि यसको ठुलो पाटो छ है। यसले आम्दानीको स्रोत पनि बढाउन सकिन्छ। र हाम्रोमा त्यसरी ल्याउने गर्नेहरू हुन त अब त्यस्तै खालको अब कतिपयले दैनिक रूपमा 1000, 1500, 2000 कमाउँछ होला, त्यति साह्रो नकमाउला, तथापि फेरि पनि यसले एउटा बसी बिहालोको रूपमा चाहिँ जस आम्दानीको स्रोतको रूपमा पनि भइरहेको छ। दुईवटा पाटो, एउटा भनेको चाहिँ हाम्रो नेपालमै उत्पादित वनस्पतिहरूबाट हामी उपभोग गर्छौँ, हाम्रो आम्दानी स्रोत बन्छ है। अर्को भनेको चाहिँ केमिकलबाट चाहिँ हामी त्यस्तो खालको क्यान्सर जस्ता भयानक डरलाग्दो रोगबाट पनि बच्न सकिन्छ। यति कुराहरू चाहिँ मैले भने। र अब म सरस्वती अब छोटेर गएँ भने हामीलाई चाहिने भनेको मैले भने अब यहाँनिर मैले ड्रग्स अहिले ल्याएको छु, अब भोलि आवश्यक पऱ्यो भने धेरै पनि ल्याउला। अहिले हामी यिनीहरू कुट्ने सम्भव छैन, यो सबै मिलबाट कुटिएको धुलो हो, यसमा सुनपाती भैरङपाती मिसिएको हुन्छ। र अर्को मिसाउने भनेको चाहिँ यो सुक्पाको डस्ट हो। सुक्पा भनेको चाहिँ यो पत्ता हो, अनि यो भनेको चाहिँ त्यसको काठ हो। त्यो काठलाई कुटिएको धुलोलाई चाहिँ सुक्पाको धुलो भनिन्छ। अनि अर्को यसलाई सुगन्धवाल बास्ना बनाउने भनेको कपुर हो। कपुर चाहिँ फेरि तपाईँको दुई खालको हुन्छ, एउटा लुगामा लगाउने हुन्छ, अर्को बाल्ने कपुर पनि भनिन्छ, पूजा कपुर पनि भनिन्छ। यो मिसाउन सकिन्छ, यसले बास्नेदार आउँछ। र अर्को भनेको यो सालधुप हो। यो सालधुप अब यो पनि फेरि अब नेपालको होइन, फेरि इन्डियाबाटै आएको हो। हो यसरी अब विशेष गरी अब भयो भने हामीले नेपालको उत्पादितहरू नै हामी चलाउने गर्छौँ। यो कपुरहरू सबै नेपालकै हो, यिनीहरू सबै अरू नेपालको हो।
अब अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा, अब यसमा तपाईँहरूले कतिपयले तितेपाती मिसाउनु हुन्छ कि हुँदैन भन्छन्, तितेपाती पनि मिसाउन सक्नुहुन्छ। विशेष गरी हामीले अष्टधुप भन्ने हुन्छ, अष्टधुपमा 8वटा तत्त्वहरू। अब यसमा सेतो चन्दन, रातो चन्दन, जुन के भरे हाम्रो मुन्दुमले भनिएको, हाम्रो शास्त्रले भनिएको यदि मान्नुहुन्छ भने 8वटा तत्त्व मिसाएर चाहिँ अष्टधुप भनिन्छ, अष्टगन्ध भनिन्छ। अष्ट भनेको संस्कृत भाषा हो, अष्ट भनेको 8 होइन, गन्ध भनेको बास्ना। 8वटा तत्त्व पनि मिसाउन सक्नुहुन्छ। चन्दन एकदम महँगो पर्छ तपाईँलाई, सेतो चन्दन त झनै लगभग लगभग 80,000 रुपियाँ किलो पर्छ। सेतो चन्दन हामी मिसाउन सक्दैनौँ, त्यसबाट मिसाएको अलिकति मिश्रण भएको सस्तो खालकोमा पाउन सकिन्छ। अनि रातो चन्दन अलिकति सस्तो हुन्छ, रातो चन्दन चाहिँ तपाईँले मिसाउन सक्नुहुन्छ। अब अष्टधुप नै मिसाउनु पऱ्यो भने जस्तै अब हाम्रो पञ्चधातु भन्छ, पञ्चधातुमा सुन पनि मिसाएको हुन्छ, तर त्यहाँनिर त एक तोला सुनै त मिसाएको हुँदैन, केही न केही मात्रा मिसाएको हुन्छ। त्यसरी तपाईँले चन्दनहरू रातो सेतो चन्दनहरू मिसाएर यी सबै मिसाइसकेपछि अष्टगन्ध बन्छ। अनि तपाईँले अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ फेरि यसमा मिसाउन नहुने कुरा भनेको चाहिँ सालधुप र गोकुलधुप भन्ने हुन्छ। यो सालधुप चाहिँ हामी शुभ कार्य अशुभ कार्य सबैमा मिसाउँछौँ, तर गोकुलधुप भनेको चाहिँ प्रायः जसोले चाहिँ त्यो चाहिँ अलिकति प्रेतहरू हटाउने भगाउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो के अरे गोकुल धुप चाहिँ नमिसाउनु होला। यति चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यति हो। गोकुल धुप चाहिँ तपाईँहरूले विशेष गरी यो अलिकति भूत प्रेत धामी झाँक्रीहरूले प्रेत हटाउने भगाउने त्यस्तोहरूमा प्रयोग गर्ने भएको कारणले गर्दा चाहिँ तपाईँले गोकुल धुप चाहिँ मिसाउनु हुँदैन। गोकुल धुप चाहिँ त्यो छुट्टै फेरि तन्त्र मन्त्र यताउति गर्दाखेरि हो। र अरू शुभ अशुभ कार्यको लागि चाहिँ यति अष्टधुप मिसायो भने चाहिँ त्यो चाहिँ एउटा वास्तुदार हुन्छ, सुगन्धहरू हुन्छ र हिन्दू बौद्ध धामी झाँक्री सबैले यसो चलाउने गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो घरेलु उपयोगी पनि हुन्छ। अघि मैले भने तपाईँहरूले व्यापार व्यवसायका लागि जानुभयो भने तपाईँहरूलाई व्यापार व्यवसायका लागि आर्थिक स्रोतको पाटो पनि मनके हुन्छ। विशेष गरी दिदीबहिनीहरूको लागि एकदम राम्रो भइरहेको छ। पछिल्लो समयमा आएर अन्य हाम्रो समुदाय मात्र होइन, अन्य समुदायहरूले पनि यसरी हाते धुप बाटेको कारणले गर्दा आर्थिक रूपमा उहाँहरू जे होस् एउटा बेल्चा हानेर दिनभरिमा 700 रुपियाँ कमाउँछ भने तपाईँहरूको शरीरको लागि आराम पनि हुन्छ, बेल्चा हान्नुपर्ने अवस्था चाहिँ आउँदैन। ढुक्कले एउटा आफ्नो स्वास्थ्यको लागि पनि आरामदायक साथ गर्न सक्छ। तर फेरि अर्को कुरो चाहिँ यो बाट्दाखेरि यस्तो चाहिँ फेरि दुख्छ, फेरि बेल्चा हान्दाखेरि अर्कै दुखाइ हुन्छ, तर यो बाट्दाखेरि यस्तो पाटाहरू यस्तो पातहरू चाहिँ एकदम दुख्ने हुन्छ। तपाईँहरू सुरुमा त्यो गर्दाखेरि अनि पछि पछि बानी परिसकेपछि दुख्दैन, सुरु सुरुमा यसरी बटार्दाखेरि चाहिँ एकदम दुख्ने हुन्छ। र अर्को फेरि अब ध्यान दिनुपर्ने कुरोहरू के हुन्छ भन्दाखेरि पछिल्लो समयमा आएर जसले धुप बाट्न थाले, जसले धुप बाले र जसले शास्त्रको कुरोहरू मान्न थाले, त्यो शास्त्रीय कुरोहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि शास्त्रलाई नमान्ने हो भने केही पनि हुँदैन, हामीले शास्त्रीय कुरालाई ध्यान दिनुपर्ने हुन्छ। धुप बाट्दाखेरि दाहिने र देब्रे हुन्छ। अब हाम्रो गुम्बामा पनि त्यो दुङ्ग्रे हुन्छ है, दुङ्ग्रे चाहिँ दाहिने र देब्रे भन्ने हुन्छ है। अब हामी मन्दिर गुम्बामा घुम्दाखेरि हामी यसरी घुम्छौँ, क्लकवाइज र एन्टी क्लकवाइज भन्ने हुन्छ अङ्ग्रेजीमा, त्यो हुन्छ। हामी यसरी घुम्छौँ, हामी कहिले पनि यसरी दायाँ पारेर घुम्दैनौँ है, बायाँ पारेर घुम्छौँ। त्यसै गरेर हामीले धुप बाट्दाखेरि देब्रेबाट बाट्नुपर्ने हुन्छ। कसैलाई थाहा हुँदैन, धुप छ भनिन्छ, बास्नादार आयो भन्छ, लगिरहन्छ। जसले शास्त्रले ध्यान दिएको हुन्छ त्यो व्यक्ति चाहिँ दाहिने बाटेको छ कि देब्रे बाटेको छ भनेर चाहिँ तपाईँहरूलाई चेक गर्छ। त्यस कारणले गर्दा भर्सक तपाईँहरूले देब्रे बाट्ने प्रयास गर्नुहोस्। मैले पनि पहिला दाहिने बाट्थेँ।